तपाईहरू पनि राजनीति अथवा नेताको पछाडि मात्रै झोला बोकेर हिँड्ने काम नगर्नुहोस्। आफ्नो समयमा जस्तो पार्टीको लागि 2 घन्टा समय दियो भयो भने भइहाल्छ। वडा अध्यक्ष जनप्रतिनिधि भइसकेपछि मैले यो वडाभित्र अहिलेसम्म 25 जना व्यावसायिक फर्म दर्ता गरेका किसानहरू तयार गरेको छु र मेरो उद्देश्य भनेको के भने राजनीति सँगसँगै कृषिलाई अँगालेर कृषिबाट धेरै साथीहरूलाई रोजीरोटीमा जोड्ने मेरो मेन उद्देश्य भनेको त्यो हो। राजनीति गर्ने हो, आफू सबै सकिएर अलि त्यहाँबाट तपाईँको त्यहाँ त्यो समय हुने जेलसम्म आफू दुकुरेर राजनीतिमा सबै सम्पत्ति खर्च गर्ने, समय खर्च गर्ने, अनि आफू ठाउँमा पुगेपछि अनि भ्रष्टाचार गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, अनि आर्थिक जुगोमा मात्रै लाग्ने मेरो कन्सेप्ट होइन। कृषि पेसामा अलि प्रेरित नै छु म, अलि यसमा चाहिँ धेरै नै झुकाव छ र मैले गर्न पनि खोजिरहेको छु। अहिले मसँग अस्तिसम्म 17वटा पशु थियो, अहिले फेरि 13वटामा झरिरहेको छ। मैले वर्षेनी 3-4वटा लैना भैँसीहरू पनि बेच्छु। मैले दिनमा लगभग लगभग मेरो आफ्नो फर्मबाट बिहान बेलुका गरेर 30 लिटर दुध हामीले उत्पादन गरेर बजार पठाउँछौँ। आफ्नो काम बिगारेर पार्टीको मात्रै पछाडि दुकुर्न पर्छ भन्ने मेरो मान्यता होइन, किनभने कहाँबाट आम्दानीको स्रोत हुन्छ र पार्टीलाई व्यवस्थित गरेर आफू हिँड्ने कसरी, मेरो विषय त्यो हो। खाटी दुध, नेपाली भाषामा भनिन्छ नि खाटी दुध, पानी नहालेको दुध व्यवस्था गर्न सक्नुभयो भने यहीँ खोसाखोस। दुईटा पशुबाट सुरु गरेको हुँ, सामान्य बाँसको खामा गाडेर सामान्य खालको, म त्यति धेरै ठुलो लगानी गरेर पनि मैले गरिनँ। बिचमा मलाई प्रदेश सरकार गण्डकी प्रदेशको चाहिँ यो पशुपक्षी मन्त्रालय अन्तर्गत गण्डकी प्रदेशबाट मलाई 4,95,000 चाहिँ अनुदान व्यवस्था भएको थियो। त्यसैले मैले यो पुरै कम्पाउन्ड गरेँ अनि विभिन्न निकायहरूबाट थोरै थोरै लगानी भएपछि मैले यतिको संरचना गरेको। मैले सुरुमा एकमुष्ट 8 लाख रुपियाँ मेरो लगानी भएको थियो सुरुमा। कृषिमा त्यति ठुलो एकैचोटि मनग्गे आम्दानी छैन र यसले सधैँभरि चल्ने खालको दिगो आम्दानीको व्यवस्था गर्न सक्छ। घाँस व्यवस्था गर्न सक्नुभयो र खर्च कम गर्न सक्नुभयो भने कृषिमा मनग्गे आम्दानी गर्न सकिन्छ। मतलब पशु पाल्ने भनेर भन्ने अनि सबै कुरा किनेर खुवाउन थालेपछि खर्च बढ्छ, खर्च बढ्छ, खर्च बढेपछि उत्पादनले नभेट्न सक्छ। 30 लिटर दुध दैनिक उत्पादन गर्न सक्यौँ भने मन्थली हामी 90,000 कमाइन्छ, 35,000 बराबर हामी स्टाफलाई खर्च गरिन्छ, अरू दायाँ बायाँ यताउति चोक्कर पानी गर्दाखेरि हामी 20, 30, 40 हजार रुपियाँ कहीँ जानु पर्दैन। यहीँ चाहिँ तपाईँको सामाजिक क्षेत्रमा काम गर्ने, पार्टीको काम गर्ने, वडाको काम गर्ने, होइन, समाजमा नेतृत्व गर्ने, अनि त्यहाँबाट यहीँ बसेर आम्दानी गर्ने व्यवस्था छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्र.कममा। म विशाल सापकोटा। अहिले हामी स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका वडा नम्बर 1 यो बिरुवा भन्ने ठाउँमा नै छौँ र यसै वडाका जनप्रतिनिधि युवराज केसीले चाहिँ पछिल्लो 7 वर्षदेखि चाहिँ भैँसी पालन गर्दै आउनुभएको छ। राजनीतिक दलको आबद्धता हेर्ने हो भने उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध भएर गत स्थानीय तहको निर्वाचनमा चाहिँ निर्वाचित भएर अहिले बिरुवा गाउँपालिका वडा नम्बर 1 को चाहिँ जनप्रतिनिधिको हैसियतमा काम गरिरहनु भएको छ र उहाँले चाहिँ यस भेगका कृषकहरूलाई जागरुक गर्ने उद्देश्यले भन्दै आफैले सुरुवातमा 2071 सालबाट भैँसी पालन थाल्नुभयो र अहिले उहाँकोमा चाहिँ झन्डै 13वटाको हाराहारीमा भैँसी छन्, त्यसमध्ये 5वटा दोना भएको भन्नुभएको छ। ती भैँसीबाट दैनिक रूपमा 30 लिटर दुध उत्पादन हुन्छ र करेन्सीमा कन्भर्ट गर्दाखेरि दैनिक आम्दानी 3000 भन्नुभएको छ। राजनीतिक दलमा आबद्ध भए पनि आफ्नो एउटा पेसा व्यवसाय बनाउनुपर्छ, आय आर्जनको बाटो बनाउनुपर्छ, परिवार चलाउनुपर्छ भन्ने हिसाबले आफूले यो कृषि कर्म थालेको उहाँले भन्नुभएको छ। उहाँले आफूले त यो पेसा गरिरहनु भएको छ, साथमा यहाँ दुईजनालाई रोजगारी पनि दिइराख्नु भएको छ। नेताहरूले राजनीतिलाई मुख्य पेसा बनाएर आम्दानीको स्रोतै देखाउन नसक्ने यो अवस्थामा एउटा जनप्रतिनिधिले यो भैँसी पालन व्यवसाय गरेर आफ्नो चाहिँ आय आर्जनको बाटो सँगसँगै जनतालाई पनि यसतर्फ आकर्षित गर्दै अघि बढिरहेको यो कथा चाहिँ आज तपाईँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, यही बिरुवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष युवराज केसीसँग हामी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते सबैजनालाई म नमस्कार टक्राउन चाहन्छु। म गण्डकी प्रदेश स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वडा नम्बर 1 अवस्थित बिरुवा एकीकृत भैँसी पालन तथा कृषि व्यवसाय उद्योगको प्रोपाइटर एवं बिरुवा गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष एवं नेपाली कङ्ग्रेस बिरुवा गाउँपालिकाको सभापतिको हैसियतले विगत 2071 सालदेखिबाट यो बिरुवा एकीकृत भैँसी पालन व्यवसाय उद्योग मैले यो बिरुवा गाउँपालिकाको बिरुवा बजारको यो मेरो आफ्नो जमिनमा यो सञ्चालन गरिरहेको म यो मिडिया मार्फत सम्पूर्ण यो मिडिया हेर्नुहुने साथीहरूलाई यो जानकारी गराउन चाहन्छु। यस क्षेत्रमा सबैभन्दा पहिला म व्यावसायिक हिसाब किताबले व्यवसाय दर्ता गरेर म कृषिमा होमिएको अगुवा कृषक मध्येको कृषक हुँ।
हामी 77को मसान्तरतिर छौँ, 78 लाग्नु लाग्यो भनेपछि हजुरले 7 वर्षदेखि चाहिँ भैँसी पालनमा लागिराख्नु भएको छ।
म सुरु गरिरहेको ल।
हजुर त एउटा निर्वाचित जनप्रतिनिधि, यो बिरुवा गाउँपालिका वडा नम्बर 1 को।
हजुर,
राजनीतिक कर्मीहरूले विशेष त राजनीतिलाई नै मुख्य पेसा बनाउँछन् अथवा त्यतैतिर सक्रियता देखाउँछन्, उनीहरूको खास आमदानीको आय स्रोत हुने त्यस्तो ठ्याक्कै पेसा देखिँदैन के। हजुरलाई चाहिँ यसतर्फ आकर्षण अथवा यो सोच चाहिँ कसरी आयो?
म वास्तवमा के भने जसले राजनीति गर्नुहुन्छ, राज्यको नीति र जनताको सेवा गर्ने उद्देश्यका साथ म अगाडि बढेको हुँ।
हजुर
मैले यो मेरो आफ्नो व्यवसाय सञ्चालन गरेर मैले जनतालाई सेवा गर्ने उद्देश्यले, म त एउटा नमुना पात्र मात्रै हुँ।
हजुर
मैले नमुनाको रूपमा प्रस्तुत गरेर म जस्तै थुप्रै साथीहरूलाई कृषिमा अटाउन सकिन्छ भन्ने मेरो उद्देश्य हो।
हजुर।
र त्यसको फलस्वरूप अहिले यो सङ्घीय संरचना अनुसार यो सङ्घीयता लागू भइसकेपछि बिरुवा गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष जनप्रतिनिधि भइसकेपछि मैले यो वडाभित्र अहिलेसम्म 25 जना व्यावसायिक फर्म दर्ता गरेका किसानहरू तयार गरेको छु। र मेरो उद्देश्य भनेको के भने राजनीति सँगसँगै कृषिलाई अँगालेर कृषिबाट धेरै साथीहरूलाई रोजीरोटीमा जोड्ने मेरो मेन उद्देश्य भनेको त्यो हो। किनभने हामी भौतारिएर विदेश मात्रै दकुर्न पर्दैन, यहीँ छ आम्दानी, पैसा यहीँ नेपालको विभिन्न ठाउँमा पैसा घुमिरहेको छ। तर त्यो पैसालाई हामीले चाहिँ सही किसिमले हामीले चाहिँ त्यसलाई क्याच गर्न नसकिरहेको अवस्था मैले महसुस गरिरहेको छु। त्यसैले 1 नम्बर वडाभित्र दुधको सहर बनाउने, मतलब दुधको गाउँ बनाउने, यो गाउँपालिका 1 नम्बर वडालाई यहाँबाट यो सहकारी र यो व्यावसायिक फर्म दर्ता गरेर किसानहरूलाई प्रोत्साहन गरेर दैनिक 1000सम्म दुध बजारमा पठाउने मेरो उद्देश्य छ। त्यसको साथसाथै तरकारी पनि त्यसरी नै गराएर बनाएर सहकारीको माध्यमबाट बजारमा पठाउने मेरो मेन उद्देश्य भनेको यो हो।
हजुरले सुरुवात चाहिँ कसरी गर्नुभयो? अहिले कति छन् भैँसी?
म सुरुमा के छ भने 2071 सालमा मैले एउटा बिरुवा कृषि तथा कृषि सहकारी भनेर एउटा चाहिँ कसरी कृषिमा फड्को मार्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी 201 जना किसानहरू बनेर अथवा सदस्यहरू बनेर एउटा सहकारी बनायौँ। अब म व्यवसाय मेरो चाहिँ कपडाको पसल भएको कारणले म व्यवसाय कपडामा पनि थिएँ, अझै पनि मेरो छ। र मैले कृषि सहकारीको अध्यक्ष भइसकेपछि म आफैले नमुना देखाउन पर्छ, किनभने म त्यो व्यवसायभन्दा फरक कृषिमा लागेर म कृषि सहकारीको चाहिँ तर्फबाट अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले एउटा सहकारी स्थापना गऱ्यौँ। त्यसको फलस्वरूप म त्यसको अध्यक्ष थिएँ, म संस्थापक अध्यक्ष।
हजुर,
त्यसको कारणले मैले कृषिमा केही गर्नुपर्छ भनेर म कृषिमा होमिएँ। तर गाउँलेहरू, जनताहरू अथवा त्यसका सदस्यहरू, धेरै साथीहरू कृषि भनेपछि अपहेलित अथवा गर्न नहुने भन्ने खालको सोच अझै पनि गाउँ समाजमा, बस्तीमा छ। त्यसैले यसलाई उजागर गर्नको लागि म कृषि पेसामा अलि प्रेरित नै छु। म अलि यसमा चाहिँ धेरै नै झुकाव छ र मैले गर्न पनि खोजिरहेको छु। अहिले मसँग अस्तिसम्म 17वटा पशु थियो, अहिले फेरि 13वटामा झरिरहेको छ। मैले वर्षेनी 3-4वटा लैना भैँसीहरू पनि बेच्छु। मैले दिनमा लगभग लगभग मेरो आफ्नो फर्मबाट बिहान बेलुका गरेर 30 लिटर दुध हामीले उत्पादन गरेर बजार पठाउँछौँ।
अहिले 13वटा भैँसी छन् भन्नुभयो, पाडापाडी गरेर माउ कति छन् दोना चाहिँ अहिले माउ?
सबै गरेर, ठुला साना गरेर। हजुर, अहिले दुहुना हामीले 5वटा दुहुन्छौँ, 6वटा ब्याउने छ, 2-3टा खोलामा पनि छन् हाम्रो, फेरि उहाँ गोठ पनि छ, त्यहाँ ती ब्याउनेहरू होइन, जस्तो ती थाराहरू त्यहाँ राखिन्छ हामीले। त्यसका
तपाईँ आफै पनि दोनामा कसिराख्नु भएको थियो।
म आफूले पनि दुहुन्छ, मेरो परिवारले पनि दुहुनुहुन्छ, मेरा स्टाफहरू पनि हुनुहुन्छ। हामी धेरै मान्छेहरू यहाँ जोडिन सकियो भने हामी बेरोजगार कोही पनि रहन पर्दैन। विभिन्न कृषिमा धेरै ठाउँहरू हुन्छन्, कृषिका धेरै फ्याकल्टीहरू छन्, त्यहाँ धेरै साथीहरू अट्न सकिन्छ। व्यापार बिजनेस गऱ्यो भने, जस्तो मेरो उदाहरणको लागि एउटा व्यापार पनि छ, व्यापारमा म मात्रै हो रोजगारी हुने, अथवा मैले दुईजनालाई रोजीरोटी दिन सकौँला। तर कृषिको माध्यमबाट हामी सयौँ किसानहरू त्यहाँ एङ्गेज अथवा त्यहाँ चाहिँ हामी समावेश हुन सकिन्छ, सबैजनाले रोजीरोटी पाउन सकिन्छ। कृषि चिज उत्पादन गर्यो, बिक्री गर्यो, आम्दानी गर्यो। आम्दानी कृषिमा थोरै हुन्छ तर बचत गर्न सिक्नुपर्छ भन्ने मैले सन्देश तपाईँको मिडिया मार्फत दिन चाहन्छु। र बेरोजगार साथीहरू कृषिमा लाग्नुहोस्, उत्पादन अर्ग्यानिक किसिमको उत्पादन गर्नुहोस्। तपाईँ हाम्रै घर दैलोमा उपभोग्य सामानहरू सही क्वालिटीको बनाउन सक्यौँ भने यहीँ खोज्न आउनुहुन्छ।
तपाईँ जनप्रतिनिधि पनि, जनताको सेवक, अब त्यो कार्यालयको काम पनि छँदैछ, अहिले आएर भैँसी पनि दुहिराख्नु भएको छ, यो सबको टाइमको म्यानेजमेन्ट कसरी हुन्छ?
छ। यो सबैभन्दा त म तपाईँको मिडियाको मार्फतबाट के जानकारी गराउन चाहन्छु भने हामी जति पनि नेपालमा बस्ने नेपाली जनसमुदायहरू अथवा नेपाली जनताहरू छौँ, सबैभन्दा पहिला आफ्नो मनबाट केही गर्छु भन्ने सोचका साथ मान्छे अगाडि बढ्यो भने यो सबै समयको पनि मेजरमेन्ट गर्न सकिन्छ अनि सबै कुराको चाहिँ तपाईँको चाँचो माझो मिलाउन सकिन्छ सबैभन्दा।
यस्ता कुराहरू चाहिँ नेताहरूले चाहिँ भाषणमा मात्रै सीमित गर्छन् के, राज्यका चाहिँ मन्त्रीदेखि लिएर स्थानीय जनप्रतिनिधिहरूले पनि कृषिका कुरा त गर्छन्, तर भाषणमै सीमित हुन्छ कि व्यवहारिक पाटो चाहिँ कार्यान्वयन एकदम न्यून हुन्छ। तपाईँ चाहिँ लागिराख्नु भएको कारणले पनि हामीले तपाईँलाई एउटा पात्रको रूपमा चयन गरेको हो। मैले भन्न खोजेको कस्तो भन्दाखेरि यो भाषणबाजी र व्यवहारिकतामा चाहिँ किन भिन्नता छ, यो तारतम्यता किन मिल्दैन नेताहरूको?
ठिक छ त, बुझेँ, मैले बुझेँ। मैले के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत जो नेपालमा रहनुहुने राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि राजनीति अथवा नेताको पछाडि मात्रै झोला बोकेर हिँड्ने काम नगर्नुहोस्।
हजुर,
किनभने तपाईँ आफ्नो समयमा जस्तो पार्टीको लागि 2 घन्टा समय दियो भयो भने भइहाल्छ, 2 घन्टा समय दिएर चिन्तित भइदियो भने भइहाल्छ, चल्छ चल्छ।
त्यसै राजनीति चल्छ नेपालमा।
हामीले त राज्यको नीति बनाउने हो, नीति बनाउने हो, जनतालाई सेवा गर्ने हो। जतिखेर नि झोले भएर सब जतिखेर नि चाहिँ नेताको पछाडि लाएर आफू बेरोजगार भएर हुनेवाला केही पनि छैन। त्यस कारणले आफू पहिला स्वाभिमानी हुनुहोस्, आफू रोजीरोटीमा जोडिनुहोस्, आफ्नो आम्दानीको व्यवस्था गर्नुहोस्, बचत गर्नुहोस्, राजनीति गर्नुहोस्। अनि राजनीति गरिसकेपछि राज्यलाई सही किसिमको ट्र्याकमा लिएर हिँड्नुहोस्। नेपालको राजनीति अहिले फरक हिसाब किताबमा चलिरहेको छ। त्यसैले तपाईँको मिडिया मार्फत जो राजनीति आस्था बोकेर हिँड्नु भएको छ, तपाईँहरू सबै नेपालको परिप्रेक्ष्यमा आफ्नो ठाउँमा आफ्नो भूगोलमा जे स्विट हुन्छ, जे त्यहाँ सहजता हुन्छ, जे त्यो माटोले मागिरहेको छ, त्यही किसिमको व्यवसायमा लाग्नको लागि पनि तपाईँको मिडिया मार्फत, त्यसमा पनि नेपाली कङ्ग्रेसमा आस्था राख्ने जति कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू एकदम रोजीरोटीमा जोडिएर आफ्नो व्यवसायमा जोडिएर अनि बल्ल पार्टीको लागि तपाईँले समय दिनुभयो भने तपाईँ स्वाभिमानी कार्यकर्ता हुनुहुन्छ भन्ने पनि तपाईँको मिडिया मार्फत म सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँले चाहिँ अब जस्तो राजनीतिलाई चाहिँ एउटा सहायक मानेर आफ्नो चाहिँ रोजीरोटीको बाटो अथवा गुजाराको बाटो पनि बनाएर त्यो गरेर बचततर्फ लाग्नुपर्छ भन्नुभयो।
बस
तर यहाँ चाहिँ व्याप्त परिपाटी चाहिँ के छ भन्दाखेरि राजनीति गरेर बचत गर्ने परिपाटी छ के।
न, त्योभन्दा त म फरक
अर्निङ आम्दानीको स्रोत भनेकै नेताहरूको चाहिँ राजनीति नै देखिन्छ के, उनीहरूको खास पेसा नै हुँदैन।
होइन।
केन्द्रदेखि त्यो स्थानीय तहसम्म पनि छ त्यो।
त्यो तपाईँले भनेको हदसम्म ठिकै पनि हो। जो होइन, जो राजनीतिमा लाग्नु भएको छ, राजनीतिबाट आफूलाई अब्बल साबित गरेर अनि तपाईँको त्यहाँ आर्थिकको चलखेलमा लाग्नुहुन्छ भने तपाईँले भनेको विषय त्यहाँतिर जोडिन जान्छ। तर के भने राजनीति गर्ने हो, आफू सबै सकिएर अलि त्यहाँबाट तपाईँको त्यहाँ त्यो समय हुने जेलसम्म आफू दुकुरेर राजनीतिमा सबै सम्पत्ति खर्च गर्ने, समय खर्च गर्ने, अनि आफू ठाउँमा पुगेपछि अनि भ्रष्टाचार गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, अनि आर्थिकको जुगोमा मात्रै लाग्ने मेरो कन्सेप्ट होइन। म मेरो आफ्नो बिरुवा गाउँपालिकाको काङ्ग्रेसको हैसियतले पनि म यो काम गर्नको लागि यस्ता किसिमका साथीहरू तपाईँको त्यहाँ नआउनकै लागि म चाहिँ त्यो भन्न चाहन्छु। किनभने रोजी
तपाईँ नआउनुहोला भनेर पनि यसलाई यो प्रश्नहरूलाई चिर्नुहोला भनेर पनि प्रश्न गरेको मैले, किन व्याप्त परिपाटी त्यो छ, तपाईँ चाहिँ पशुकर्ममा लागिराख्नु भएको छ भनेर पनि हो। अहिले 5वटा भैँसी दुहुना छन् भन्नुभयो, कति छन् सर चाहिँ उत्पादन चाहिँ दुध अहिले?
मैले भने मेरो चाहिँ दिनमा 30 लिटर दुध उत्पादन हुन्छ होइन।
दिनमा 30 लिटर।
दिनमा 30 लिटर बिहान बेलुका गरेर 30 लिटर दुध उत्पादन गरेँ भने म प्रति 100 रुपियाँ लिटर बेचेर हामी 3000मा दैनिक आम्दानी पनि गर्छौँ।
हजुर, दैनिक आम्दानी त्यति छ।
त्यसैलाई मन्थली कन्भर्ट गर्न सकिन्छ अनि त्यसलाई बचत गर्न सकिन्छ। मतलब खर्च पनि हुन्छ, खर्च नहुने होइन। कृषिमा एकैचोटि चाहिँ आम्दानी हुँदैन, तर सधैँभरि दिगो खालको हुनसक्छ, दिगो व्यवसाय हो। त्यसैले कृषिमा सबै साथीहरू लाग्नको लागि मैले एकदम अनुरोध गर्न चाहन्छु।
बजार कस्तो छ यहाँ स्थानीय रूपमा चाहिँ?
बजारको विषयमा सोध्नुभयो, मैले अघि नै पनि भनिसकेको छु, जसले अर्ग्यानिक चिज उत्पादन गर्नुहुन्छ, जसले खाटी दुध, नेपाली भाषामा भनिन्छ नि खाटी दुध, पानी नहालेको दुध व्यवस्था गर्न सक्नुभयो भने यहीँ खोसाखोस। अझै हामीले यहाँबाट स्याङजामा पनि दुध पठाउँछौँ, दैनिक 50-60 लिटर दुध यहाँ सहकारीको माध्यमबाट हामीले कलेक्सन गरेर पठाउँछौँ। त्यो दुधमा क्वालिटी भयो भने फेरि के भने स्थानीय हाम्रो नेपाली समाजमा छ अर्ग्यानिक भन्ने विषय छ नि, यो गाउँमा बसेको हावापानीमा हुर्किएको भैँसीको दुधै फरक किसिमको हुन्छ। त्यस कारणले बजारमा बिरुवाबाट गएको दुध भनेपछि उहाँ खोसाखोसको अवस्था छ। उत्पादन गरेर बिक्री भएन भन्ने चिन्तै छैन। जो सुकै जुनसुकै व्यवसायमा लाग्नुहोस्, कृषिको उत्पादन नहुने चिज छैन, तर क्वालिटी र क्वान्टिटीमा चाहिँ हामीले जोड दिनपर्छ। यी दुईटा विषयमा चाहिँ हामीले मध्यनजर दिन सक्यौँ भने, ध्यान दिन सक्यौँ भने कृषिबाट मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने जानकारी गराउन चाहन्छु।
हो, आम्दानीकै कुरोमा हो। जस्तो तपाईँहरूले सुरुवात गर्दाखेरि एउटा यो फार्म सञ्चालन गर्दाखेरि सुरुवातमा कसरी चाहिँ यसको स्थापना गर्नुभयो, लगानी कति लाग्यो?
बस
अनि अहिले चाहिँ वार्षिक अथवा मासिक रूपमा चाहिँ कुन हिसाबले आम्दानी हुन्छ?
संक्षिप्तमा म तपाईँलाई के जानकारी गराउन चाहन्छु तपाईँको मिडिया मार्फत, जसले कृषिमा केही गर्ने सोच बनाउनु भएको छ, कृषिमा त्यति ठुलो एकैचोटि मनग्गे आम्दानी छैन र यसले सधैँभरि चल्ने खालको दिगो आम्दानीको व्यवस्था गर्न सक्छ। त्यसैले तपाईँको मिडिया मार्फत जसले कृषिमा केही गर्छु भन्नुभएको छ, जस्तो पशुपालनमा लाग्न खोज्नु भएको छ भने सबभन्दा पहिला तपाईँले आफ्नै स्रोत र साधन र आफ्नै भूमिमा उत्पादित घाँसलाई व्यवस्था गर्नुहोस्। मैले जोड यो दिन चाहन्छु, घाँस व्यवस्था गर्न सक्नुभयो र खर्च कम गर्न सक्नुभयो भने कृषिमा मनग्गे आम्दानी गर्न सकिन्छ। मतलब पशु पाल्ने भनेर भन्ने अनि सबै कुरा किनेर खुवाउन थालेपछि खर्च बढ्छ, खर्च बढ्छ, खर्च बढेपछि उत्पादनले नभेट्न सक्छ।
उत्पादन
त्यसैले हामीसँग हाम्रो स्रोतले जे भ्याउँछ, जस्तो यो माटोमा घाँस प्रशस्त हुन सक्छ, घाँस खेतीमा अगाडि बढौँ, त्यो पशुलाई घाँस खुवाएपछि हाम्रो खर्च लागत कम हुन्छ र हाम्रो थोरै आम्दानी पनि बचत हुन सक्छ। त्यसैले कृषिमा जोसुकै लाग्ने व्यक्तिहरू, जुनसुकै युवा मित्रहरू विदेश जानु आवश्यक छैन, यहीँ बस्नुहोस्। कृषिमा सानो सानो पुँजीबाट सानो भोल्युमबाट सुरु गर्दै गर्दै जान सक्नुभयो भने अनि बल्ल यसलाई व्यवस्थापन गर्न सकिन्छ। होइन भने एकैचोटि ठुलो खेलो हाल्न खोजियो, ठुलो लगानी गर्न खोजियो भने अनि त्यहाँबाट पछि हामीलाई उतिखेरै मुनाफा हुँदैन अनि हामी निरुत्साहित भएर यो व्यवसायबाट पलायन हुने अवस्था यसरी सिर्जना भएको म तपाईँको मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।
कति लगानी गर्नुभयो सरले सुरुमा यो गोठ बनाउँदाखेरि? भैँसी
सुरुमा त मैले सुरुमा के छ भने दुईटा पशुबाट सुरु गरेको हुँ। सामान्य बाँसको खामा गाडेर सामान्य खालको, म त्यति धेरै ठुलो लगानी गरेर पनि मैले गरिनँ। बिचमा मलाई प्रदेश सरकार गण्डकी प्रदेशको चाहिँ यो पशुपक्षी मन्त्रालय अन्तर्गत गण्डकी प्रदेशबाट मलाई 4,95,000 चाहिँ अनुदान व्यवस्था भएको थियो। त्यसैले मैले यो पुरै कम्पाउन्ड गरेँ अनि विभिन्न निकायहरूबाट थोरै थोरै लगानी भएपछि मैले यतिको संरचना गरेको। मैले सुरुमा एकमुष्ट 8 लाख रुपियाँ मेरो लगानी भएको थियो सुरुमा यो संरचना बनाउँदा।
सुरुमा।
अरू संरचना त बिस्तारै बिस्तारै थप्दै थप्दै जाने हो। अहिले राम्रै छ न, यी उन्नत पनि हुन्, तर यहीँको हावापानीमा धेरै नै समय चाहिँ बसिसकेका, लगभग 3-4 वर्ष जति यहाँको हावापानीमा घुलेका छन्।
भैँसी स्थानीय जातकै भैँसीहरू हो नि,
त्यसैले एकैचोटि बाहिरबाट जुनसुकै चिज पनि कृषिका उन्नत खालको पशुहरू हो।
वंश चाहिँ यिनीहरूको के भारतकै हो?
अहिले यहीँको चाहिँ हावापानीमा सेट गरेर यहीँका पाडापाडी पनि हामीले उत्पादन गरेर पुरै गाउँ गाउँमा यो पाडापाडी पनि हामीले दिइरहेको अवस्था छ।
आम्दानी कस्तो छ सर अहिले वार्षिक हिसाब गर्दाखेरि, सञ्चालन खर्च?
वार्षिक यस्तो छ, अब जति ठुलो गर्न सक्यो त्यति हो, जति लगानी गर्न सक्यो आम्दानी त त्यति नै हो। यसमा पनि थोरै आम्दानी भए पनि खर्च कटाएर, अहिले मैले भनिसकेँ 30 लिटर दुध दैनिक उत्पादन गर्न सक्यौँ भने मन्थली हामी 90,000 कमाइन्छ, 35,000 बराबर हामी स्टाफलाई खर्च गरिन्छ, अरू दायाँ बायाँ यताउति चोक्कर पानी गर्दाखेरि हामी 20, 30, 40 हजार रुपियाँ कहीँ जानु पर्दैन। यहीँ चाहिँ तपाईँको सामाजिक क्षेत्रमा काम गर्ने, पार्टीको काम गर्ने, वडाको काम गर्ने, होइन समाजमा नेतृत्व गर्ने, अनि त्यहाँबाट यहीँ बसेर आम्दानी गर्ने व्यवस्था छ। 30 देखि 40 हजारको लागि कहीँ जानु पर्दैन, विदेश भौतारिन आवश्यक छैन। यो तपाईँको मिडिया मार्फत सबै साथीहरू जो जसले हेर्नुहुन्छ उहाँहरू सबैलाई 30 देखि 40 हजार कमाउनको लागि तपाईँ 10 देखि 12वटा पशु गर्नुहोस्, एक्लै पनि सकिन्छ, नभए एकजना सहयोगी लिएर गर्नुहोस्, कहीँ गाह्रो छैन।
जस्तो तपाईँले चाहिँ यहाँ चाहिँ पशुपालनमा त्यति स्थानीयको सक्रियता नदेखेर आफूले पनि त्यसतर्फ चाहिँ अरूलाई चाहिँ प्रोत्साहन गरेको भन्नुभयो, कसरी चाहिँ त्यो काम गरिराख्नु भएको छ तपाईँले?
बस यो वास्तवमा के हो भने हेर्नुहोस् सर, हामी धेरै मान्छेहरू बुझेर पनि होइन दुःखको पेसा भनेर अगाडि बढ्न नसकिरहेको अवस्था मलाई यो जगजाहेर छ। किनभने अहिले भर्खर यत्रो 5 वर्षको अन्तरालमा, यत्रो बिचको समयमा 4 वर्ष त म एक्लै एक्लै जस्तो जस्तो एक्लै काम, मतलब एक्लै व्यवसायमा अगाडि बढेँ। अहिले मेरो चाहिँ टिम भन्न पर्यो, मेरो चाहिँ कामलाई देखेर थुप्रै 15 जना साथीहरू फेरि व्यावसायिक पशुपालन, एउटा चाहिँ सहकारीको माध्यमबाट हामीले त्यो मेगा प्रोजेक्ट भन्छन् यहाँ, विदेशको र चाहिँ नेपाल सरकारको संयुक्त लगानीमा NSLIP भन्ने एउटा कार्यक्रम छ, त्यसमा पनि कार्यक्रम हामीले चाहिँ अहिले समावेश गरेका छौँ।
हजुर हजुर।
त्यसको पछाडि 15 जना साथीहरूबाट उत्साहित भएर लाग्नु भएको छ। ती 15 जना र म आफू लगायत एका दुई अन्य फर्म गरेका साथीहरू मिलेर दैनिक 1000 लिटर दुध बिरुवामा उत्पादन गर्ने हाम्रो छिट्टै यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले भने पशुपालनमा साथीहरू धेरै लागेको मैले पाइरहेको छु यो आर्थिक वर्षमा। योभन्दा पहिला खासै त्यस्तो प्रभावकारी किसिमले सन्देश दिन सकिएन, भन्यो मान्दैन सबै, अहिले पछि चाहिँ आफै आफै जागरुक भएर आइरहेको अवस्था छ।
अनि तपाईँले चाहिँ आफैले चाहिँ जस्तो पालिरहेका भैँसीहरूबाट पाडापाडी जुन निक्लिन्छन् ती पाडापाडीलाई हुर्काएर थप विस्तार गर्ने योजना नबनाएर अरूलाई चाहिँ नयाँ किसानहरू जन्माइरहनु भएको छ।
बस बस वास्तवमा के हो भने मेरो एउटा कन्सेप्ट पनि के छ भने जसले मेरो घरबाट पशु लैजान्छ त्यसलाई यो एरिया यसको एउटा बेल्ट छ नि, बिरुवा बजारमा दुध ल्याउने खालका किसानहरूलाई मैले 5 देखि 10 हजार सहुलियतका दरमा पनि उनीहरूलाई बिक्री गर्छु, किनभने उनीहरूले अलिकति जोस जाँगरका साथ कृषिमा काम गरून् भन्ने मेरो मेन उद्देश्य त्यो हो। र सकेसम्म मैले हामी कहाँ उत्पादन भएका पाडीहरू यहीँ वरिपरि सबैलाई ल लैजानुहोस् हैन, पाल्नुहोस्, मूल्य यति हो, ठुलो बनेपछि दुध लिएर आउनुहोस् भनेर भनेपछि थुप्रै पाडापाडी यसको चाहिँ यहाँ विस्तार गरिरहेको छु। र अहिले म यो मानेमा नि खुसी छु कि यो चाहिँ हाम्रो चरण क्षेत्रमा जाँदाखेरि अहिले थुप्रै साथीहरू, गत वर्ष म एक्लै हुन्थेँ, मेरो आफ्ना मात्रै हुन्थे भैँसी भने अहिले हामी 10-15 जनाको भैँसीहरू सरर खोलामा हुँदा बडो अर्कै चाहिँ महसुस भइरहेको छ। केही चाहिँ कृषिमा केही काम अगाडि बढे जस्तो महसुस मलाई पनि भइरहेको छ।
यस भेगबाट भन्दाखेरि यो वडाबाट अहिले चाहिँ त्यस्तो अङ्कमै देखिने गरी दुध उत्पादन बढेको छ।
दुधको विषयमा त सर यतिखेर दुध एकदम दुधको पिक our हो हेर्नुहोस् है।
हजुर,
अब यतिखेर पनि हामीले 30-40 लिटर दुध त त्यहाँ यहाँबाट यहाँका मान्छेलाई पुर्याएर पनि स्याङ्जा पठाइरहेको अवस्था छ हैन। अब यतिखेर साउन भदौ असोज कार्तिक मङ्सिरसम्म दुध प्रशस्त हुँदो रहेछ। यो बेलामा कसैसँग हुन्न, जसले एउटा दुईवटा भैँसी पाल्नु भएका किसानहरूको उहाँहरूको दुध अब सुक्ने अवस्था भइसक्यो भने जसले व्यावसायिक फर्म गर्नुभएको छ उहाँहरूको पनि घटेर थोरै भइरहेको अवस्था छ। जे होस् केही वृद्धि भइरहेको छ। अब सहकारीको माध्यमबाट हामीसँग 1000 लिटरको चिस्यान केन्द्र पनि छ यहाँ, त्यसमा अहिले दुध राख्न सकिरहेको अवस्था छैन। अब केही दिनमा हामी चाहिँ अब बढेपछि राख्छौँ, अहिले हामीसँग त्यो पनि छ। यही नै हो खास।
जस्तो तपाईँ एउटा राजनीतिक प्राणी होइन, राजनीतिमा सक्रियताकै साथ हुनुहुन्छ, अहिले जनप्रतिनिधि हुनुहुन्छ। राजनीति चाहिँ कस्तो भयो भने समग्र नै जो चाहिँ चल्ता पूर्जा छ उही नै चलिराख्ने, ओझेलमा पर्ने बित्तिकै अर्कोले दाउपेच गरिहाल्ने त्यो परिपाटी छ के। राजनीतिमा लाग्दै गर्दा यसले मतलब यो उल्झनको रूपमा त देखा परेको छैन हजुरलाई?
होइन, त्यो त मेरो सबैभन्दा के भने आफूमा भर पर्छ। म राजनीतिमा पनि यो बिरुवा गाउँपालिकामा सक्रियतै छ मेरो, नभएको होइन, तर मैले अब समय दिएर काम गर्ने हो नि। जतिखेर पनि तपाईँको त्यहाँ काम गर्ने भनेर 24 घन्टा दौडेर मात्रै पनि हुँदैन होइन। कुन चाहिँ इम्पोर्टेन्ट काम हो, कुन चाहिँ जनताको लागि एकदम म अपरिहार्य ठाउँ हो, कहाँ म उपस्थित हुनपर्छ, मैले कसरी चाहिँ सन्देश दिनुपर्छ, यी सबका विषयमा बुझेर पार्टीको काम पनि गर्ने हो, आफ्नो काम पनि गर्ने हो। आफ्नो काम बिगारेर पार्टीको मात्रै पछाडि दुकुर्न पर्छ भन्ने मेरो मान्यता होइन, किनभने कहाँबाट आम्दानीको स्रोत हुन्छ र पार्टीलाई व्यवस्थित गरेर आफू हिँड्ने कसरी, मेरो विषय त्यो हो। कुरो बुझ्नु न, जो पार्टीमा लाग्नु भएको छ, जुनसुकै पार्टीमा लाग्नु भएको छ, तपाईँसँग आम्दानीको स्रोत छैन भने तपाईँ कसरी कार्यकर्ताको घर दैलोमा जानुहुन्छ? जस्तो यो ठाउँबाट अहिलेको यो गाउँपालिकाको कार्यालयबाट तपाईँ जिल्लासम्म जाने खर्च तपाईँले कहाँबाट जुगाड गर्नुहुन्छ? त्यस कारणले तपाईँहरू व्यवसायमा लाग्नुपर्छ, तपाईँ एउटा काममा लाग्नुपर्छ, तपाईँसँग आम्दानी हुन्छ अनि तपाईँ जिल्ला पार्टीको कार्यालय काममा जान सक्नुहुन्छ, जनताको काममा जान सक्नुहुन्छ।
हस् सर, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, आफ्ना अनुभवहरू पनि साट्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। यो मिडिया कर्मी साथीहरूलाई मेरो चाहिँ इन्टरभ्यू लिनुभयो, अब प्रचार प्रसार गरिदिनुहुन्छ, त्यसैले सबैलाई तपाईँहरू उपस्थित महानुभावहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँ अहिले नेपाल चित्र .com हेरिरहनु भएको छ। आज हामीले स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका वडा नम्बर 1 यो बिरुवा भन्ने ठाउँबाटै यहीँका वडा अध्यक्ष युवराज केसीले चाहिँ पछिल्लो 7 वर्षदेखि गर्दै आउनुभएको यो भैँसी पालन सम्बन्धी भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। राजनीतिक कर्मी हुँदाहुँदै पनि उहाँले चाहिँ आफूलाई चाहिँ यो कृषि कर्मतर्फ पनि लगाएर एउटा आय आर्जनको बाटो बनाउनु भएको छ र राजनीतिलाई चाहिँ सेवा भावमा नै बुझ्नुपर्दछ र त्यसरी नै लाग्नुपर्छ भनिरहनु भएको छ। उहाँसँग गरिएको कुराकानी, उहाँले राख्नुभएको मत विचारका बारेमा केही टिका टिप्पणी छन् भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ र यस्तै यस्तै नयाँ भिडियोका लागि नेपाल चित्रलाई सब्सक्राइब गर्नुहोला। विशाल सापकोटा छुटिन्छु, नमस्कार।